धेरै पटक पानी पर्ने सेरसेर अथवा देबु मुसलधारे तर पानी पर्नेमा गिन्तीमा चाहिँ सबसे ज्यादा धरान हो।
पानी हल्का रहेको अवस्था।
धरान चाहिँ कहाँनिर चाहिँ कि धरान भनेपछि धरान नै भयो, लक्ष्मी चोक होइन, जिरो पोइन्टहरू अहिले धरानले भेटी भयो होइन। अहिले नेपालभरिमा यो
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। पानी परिरहेछ। पानी पर्दा पनि यहाँनिर पर्यटकहरू छाता ओढेर फोटो भिडियो बनाउँदै हुनुहुन्छ। यस्तो छ यहाँको अवस्था। ल, पानी सिमसिम पानी परिरहेछ। ल हेर्नु होला, पानी पर्दैछ। धरानमा दैनिक जसो पानी परिरहेको छ। निकै शीतल छ पछिल्लो समय। यता ओत लागिरह यस्तो छ अवस्था। यो श्रम संस्कृति पार्क हो। निकै वृद्ध आमा भिज्दै फर्किँदै हुनुहुन्छ। ल यसरी यो ठाउँमा पनि इन्टरलक लाउने उहाँहरूको योजना छ। सायद अबको केही समयमा चाहिँ यो ठाउँमा इन्टरलक लगाएर चिटिक्क बनाइनेछ। हेर्नु होला, जताततै पानी। यो भित्ताबाट चाहिँ यत्रो ठुलो पानी आउँछ। ल, एउटा चौतारो राखिसक्नु भएको छ। यो ठुलो मलको थोप्रो देख्न सक्नुहुनेछ। यो मल बिरुवामा लाउनको लागि यतापट्टि ड्रमै ड्रम देखिरहनु भएको छ। सिँढी बनाउँदै हुनुहुन्छ श्रमदान चौतारी। दुईजना यता
आएको नि पानी ठुलो परेर क्या
ए रेनकोट आइपुग्यो
आइपुग्यो। बिहान दिनु भएको दाइले दिनुभयो, रोजन दाइले दिनु।
रोजन सरले। ओहो, एकजना पहेँलो एकजना रातो, हरियो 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 छ।
हरियो होला। यो हेर्नु न, कुन खालको स्याउ हो यो? खान्छ खाँदैन
यो त खाँदैन होला हौ।
मर्ने स्याउ।
कस्तो राम्रो रहेछ है, जाली जाली रहेछ।
खाँदा के छ त्यो?
पानी पर्यो।
पानी पऱ्यो भने खाजा खानु खाँदैन, हेर्न पानी परेर खाजा खानु दिएन, सिधा
ए बिजोके हेर्नु।
अरू त होइन, बस्ने ठाउँ खाने छ
अब पर आएर त
जाउँ न पनि।
ल जाउँ, यताबाट जाउँ, घारी बाटो होइन।
होइन, यहाँ पानी यहाँ आउँछ कि यहाँ बस्ने बेला पानी ठुलो आयो।
ल पानी ठुलो आयो नि त, हेर्नु त बाफ्रे। ल ल जाउँ। उहाँहरू दुईजना चाहिँ यहाँ काम गर्नुहुन्छ विशेष गरी रोजन सरले। भनेपछि त्यो सिँढी चाहिँ अलिक सानो भएर ठुलो बनाएको हो।
हजुर हजुर, उहाँले दिएको अलि नापेर नि आउनुभयो 3 फुट भन्यो उहाँले होइन, 3 फुट 1 इन्ची रहेछ क्या, 35 इन्ची भयो।
ए
अनि 36 इन्ची भयो, ए 37 इन्ची। अनि तपाईँको फोन।
मेरो फोन खोइ।
ल हेर्नु है, चेक गरौँ है। ल यता आशबहादुर दाई आउँदै हुनुहुन्छ। नमस्कार, फर्किनु भयो? कहाँ फर्किनु भयो? खोला फर्काउनु भयो?
घर फर्किनु
खोला फर्काएर आउनुभयो?
खोला फर्काएको दुईचोटि भइसक्यो।
फेरि पानी पर्यो, बिजोग छ।
होइन, काटिरहेर आएको निशानी बन्द गरिरह्यो, अब खर्दो मात्रै चलाइरहेको।
ए अहिले बन्द छ, खर्दो मात्रै छ।
पानी परेको परे अनि दुईचोटि भइसक्यो, भात खानु गएको छैन।
भात खाएको छैन,
भात खाएर आउनु पऱ्यो भनेको अहिले जाँदा जाँदा फेरि आइहाल्यो,
आइहाल्यो,
फेरि फर्केर आयो।
फेरि आयो। आहा बिजोग छ ल।
अब त अब खाना खाएरै आउँछु, अब फेरि आउँछु।
ए खाना खाएर फेरि आउने। ल ल हजुर।
अनि हाम्रो दाइ के अरे दत्त दाईको के भयो त फेरि?
ल आरा धरान परिसर पानी परिरहेछ
आरा धरान पानी परेन, यहाँ पनि सबै ठाउँमा परेको छ आज त।
हो, हेर्नु न ओत लागेको अरे उहाँहरू चाहिँ।
आज राम्रो छ नि।
ल सबै एउटा एउटा फलाइचामा बसिरहनु भएको छ
अनि किन होला यति साह्रो पानी पर्दा पनि छोडेन हाम्रो दर्शकहरूलाई।
दर्शकहरूले, हो त।
पानी हावा हुन्डी केही नभने उहाँ आउनुभएको छ, हेर्नुहोस् त कस्तो छ भने व्यवस्था अलिक ठुलो बनाइदिनु पर्छ जस्तो लागेको छ मलाई।
ल एउटा एउटा फलाइन्छ ठिक्क।
ठुलो बनाइदिनु जस्तो छ। यहाँ त हेर्नुहोस् त,
ल यता माथि पनि
अनि यहाँ पनि हेर्नुहोस् त, भइसक्यो। यहाँ माथि त्यस्तै छ।
खाजा खाँदा खाँदै उहाँहरूलाई पानीले लखेट्यो।
त्यसपछि हामी
यो सूचना घरमा चाहिँ अब यहाँ फेरि खाजा खाने होला नि,
खाजा खाँदै अब खाजा त खाइसकेँ त मैले, खाइसकेँ।
खाजा कन्टिन्यू खानु पर्यो नि।
हजुर चिउरा भुजा।
ल चिउरा भुजा।
झोला दुईटा
झोला बोकेर लानु लानु त सबै भिज्यो।
सन्देश भनेको कहाँ हो त?
पानी पर्ने इलाका नेपालमा मात्रै, नेपाल 77 जिल्लामा सबसे ज्यादा पानी पर्ने ठाउँ, पटक ज्यादा पानी ज्यादा पटक के धरान भन्नु। वर्षमा धेरै पटक पानी पर्ने, सेरसेर अथवा दुई मुसलधारे होस्, तर पानी पर्नेमा गिन्तीमा चाहिँ सबसे ज्यादा धरान हो।
पानी हल्का रहेको अवस्था,
धरान चाहिँ कहाँनिर चाहिँ कि धरान भनेपछि धरान नै भयो, लक्ष्मी चोक होइन, जिरो पोइन्टहरू अब धरानले भेटी भयो होइन। अहिले नेपालभरिमा यो भागीरथी प्रतियोगिता कम्पिटिसन छ नि, यो आउँछ है। क्वेसन आउँदैन धरानमा त्यो सबसे ज्यादा पानी पर्ने पटक नेपालभरिमा कुन चाहिँ ठाउँ हो भनेर भने धरान लेख्यो भने त्यसले प्राइज पाइहाल्छ।
पानी पर्दा पनि उहाँहरू फोटो खिचिरहनु भएको छ। यो धरानको निकै नै चर्चित ठाउँ श्रम संस्कृति पार्कको अवस्था देखाइरहेको छु तपाईँहरूलाई। प्रत्येक दिन निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउने ठाउँ यता देखिरहनु भएको छ। आउने जाने उस्तै आइरहनु भएको छ, फर्किने फर्किरहनु भएको छ, छाता ओढ्दै भिज्दै उहाँहरू पनि यो श्रम संस्कृति पार्क घुम्न आइरहनु भएको छ। म चाहिँ थुप्रै दिनपछि यो मौनता क्षेत्रतर्फ जाँदैछु। दैनिक पानी परिरहेछ, के छ त अवस्था भनेर जानकारी दिनको लागि म तपाईँहरूलाई मौनता क्षेत्र लैजाँदैछु। के छ त्यहाँको अवस्था, ग्रिन बुद्धको अवस्था के भइसक्यो, साथै रोपिएको चौरीहरू घाँसहरू के भएको छ भनेर जानकारी दिनको लागि म जाँदैछु। हेर्नुहोला, पानी पर्न थालेको। ओहो, ल हरियाली झार पलाछ। गोडमेल गर्दै हुनुहुन्छ उहाँहरू। यो साइडमा गोडमेल गरेर अर्को साइड पुग्दा फेरि यता पलाइसकेको हुन्छ। निकै गाह्रो छ गोडमेल गर्नलाई। यतापट्टि गर्मी मौसममा पुरै फ्रिजिङ पानी आउने ठाउँ, पानी पर्दा निकै ठुलो बग्ने रहेछ खोल्सी। यो धरानका स्वतन्त्र दिदी बहिनीद्वारा निर्मित यो मौनता क्षेत्र हो। ल यस्तो छ अवस्था। के चिटिक्क बनाउनु भएको छ, हेर्नु होला, निकै गहिरो बनाएछ यो। आहा, ग्याबिन लाउनु भएको छ। ग्रिन बुद्धलाई चाहिँ पुरै ढाकेर राखिएको छ। यस्तो छ है। ओहो, यहाँ त यस्तो ठुलो खोलिसकेछ, हेर्नु होला। यो चाहिँ विशेष यताबाट फ्यालिएको माटो हो। यो माटोमाथि चाहिँ यसरी उहाँले झार रोप्नु भएको थियो। पानीको फोर्सले अथवा पानी पर्दा यो बगाएछ यहाँ चाहिँ। अरू ठाउँ ठिकै छ। मौनता क्षेत्रको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। यो धरानका स्वतन्त्र दिदीबहिनी समूहहरूको मेहनतले बनिएको मौनता क्षेत्र। दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्कमा काम गर्नुहुनेलाई पनि निकै गाह्रो छ। छिनछिनमै पानी परिरहेको हुन्छ, छिनमै घाम लागिरहेछ। अघि घाम लागिरहेको थियो भने अहिले पानी परेर उहाँहरूले काम स्थगित गर्नुभएको छ। यहाँ सिँढी बनाउँदै हुनुहुन्छ। यस्तो छ यो श्रम संस्कृति पार्क। प्रत्येक दिन केही न केही नयाँ संरचनाहरू बनिने गर्दछ। यो मितेरी फुलको काम यसरी हुँदैछ। उहाँहरू लागिरहनु भएको छ। पानी पर्दै रहँदै काम गर्दै हुनुहुन्छ। अहिले पानी रहेको अवस्था पारिपट्टि देख्न सक्नुहुनेछ पर्यटकहरूको भिड। यो सर्दु खोला, पावर ब्रिज, हाइड्रो पावर, यतापट्टि यो रोज गार्डन।
विशेष पारिपट्टि चाहिँ केटाकेटीहरूको लागि पनि खेल्न लायकको ठाउँ बनिया छ, विशेष चिल्ड्रेन गार्डन बनिया छ।
राम्रो जग्गा आयो। यहाँ चाहिँ के गरेको?